भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्माकुमारी अर्यालले सहकारीको रकम उत्पादनशील क्षेत्रमा लगाउन सहकारी कर्मीहरूलाई आग्रह गर्नुभएको छ। विराटनगरमा जिल्ला सहकारी संघ लिमिटेड मोरङको भवन उद्घाटन एवं सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै सरकारले सहकारीमा रहेको जनताको रकम सुरक्षाका लागि कर्जा सुरक्षण विभागमा आबद्ध गराउने तयारी सुरु गरेको जानकारी दिनुभयो। नेपाल सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मकवानपुरका दुईवटा विद्यालयका नवनिर्मित भवन विद्यालय व्यवस्थापन समितिलाई शनिबार हस्तान्तरण गर्नुभएको छ। भूकम्प प्रभावित विद्यालयमध्ये हाल निर्माण सम्पन्न भएका विद्यालय उहाँले हस्तान्तरण गर्नुभएको हो। भवन हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले नयाँ भवनले मात्रै शिक्षाको विकास नहुने हुनाले यसको सदुपयोगबाट शिक्षक, अभिभावक सबैले इमान्दारिता देखाएमा मात्रै यसको महत्त्व हुने बताउनु भएको छ। धनकुटाको मूलघाटमा रहेको विश्रान्ति मन्दिर परिसरमा पितृ उद्यान स्तम्भको शनिबार 16 श्राद्धको अवसर पारेर उद्घाटन गरिएको छ। करिब 22 लाख रुपियाँ लागतमा निर्माण गरिएको स्तम्भ 16 श्राद्धको अवसर पारी केही काम बाँकी हुँदै उद्घाटन गरिएको हो। 2073 सालमा विश्रान्ति मन्दिरमा लगाइएको श्रीमद् भागवत महापुराणबाट उठेको रकमबाट पितृ उद्यान स्तम्भ निर्माण गरिएको विश्रान्ति मन्दिर आश्रम व्यवस्थापन समितिले जनाएको छ।